नमस्कार, म केशव राउत, जाजरकोट जिल्ला जुनचाँदे गाउँपालिका वडा नम्बर 8 पङ्कदेखि म तपाईँहरूको माझ के भन्न चाहन्छु भने, म कुनै पनि रोजगारीमा संलग्नता हुन नसकेर आजभोलि आफ्नै घरायसी काममा केही अल्ल मल्ल गरौँ कि भन्ने एउटा मनसाय जागेर, तर खासै नेपालमा केही गरौँ भन्ने इच्छाएको व्यक्तिहरूको खासै राज्यले केही न केही प्राथमिकता दिन पनि सकेको छैन, प्राथमिकतामा राख्न पनि सकेको छैन, राज्यले पनि केही न केही व्यवस्थापन पनि गर्न सकेको छैन नेपालमा केही गरौँ भन्ने व्यक्तिहरूको लागि। तर नेपालको राज्य नै त्यस्तै छ, अब कमजोर अवस्था छ। तर बाहिर देशमा गएर अब केही गरौँ भनेपछि अब बाहिर देश जानको लागि लगानी चाहियो, आर्थिक लगानी बडो चाहियो। अब साहुको ऋण निकाली निकाली बाहिर देश जानलाई मेरो त्यस्तो सोचाइ छैन र आफ्नो प्राइभेट लगानी मसँग 25-30 लाख, 40-50, 1 करोड 2 करोड लगाएर बाहिरी देश ठुल्ठुलो कन्ट्रीमा जाने मेरो क्षमताले भ्याउँदैन, मेरो क्षमताले धान्दैन। त त्यही भएर त्यो 20-40 लाख, 50-60, 1 करोड 2 करोड लगानी लाएर बाहिर देशमा जानुभन्दा आफ्नै देशमा केही सानोतिनो गाउँघरमा अल्ल मल्ल दिन काट्नको बाटो गरौँ कि भन्ने एउटा मनसाय उत्साह जागेर आफ्नै घरायसी काममा व्यस्तता छु। आफ्नै घरायसी काममा के छ भने अब धेरै निकै चुनौतीपूर्ण छ। अब किनकि कुनै पनि पेसामा नेपालमा खासै व्यवस्थापन पनि हुन सकेको छैन र राज्यले पनि त्यसको पुनः प्राथमिकता पनि दिन सकेको छैन। तर नेपालमा केही गरौँ भन्ने इच्छाको व्यक्तिहरूको खासै महत्त्व त छैन। त्यही पनि घरतिर बिना मतलबको बेरोजगार अवस्था, कुनै रोजगारीहरूका अवसर छैनन्, खायो ढिँडो हल्लियो गाउँ गाउँ हिरो भएर हिँड्नुभन्दा अब भाङ धत्रो खाएर अब गाउँघरमा अनावश्यक टाइम व्यस्तता गर्नुभन्दा त्यो अनावश्यक टाइम व्यस्ततालाई सदुपयोग गरेर केही आफ्नै घरायसी काममा अल्ल मल्ल गरौँ कि भन्ने सोचका साथ केही न केही सानोतिनो कृषि क्षेत्रमा अलिअलि हल्का हल्का आबद्ध हुन गइरहेको छु। र आबद्ध हुँदा पनि अब किनकि खासै अब भने जस्तो अब हरेक कुरा हावापानीदेखि लिएर हरेक कुरामा एउटा प्रसिद्ध भएको ठाउँ पनि छैन। अब किनकि अब अलि पुर्ख्यौली घर पनि अब त्यस्तै पिछडिएको ठाउँ भएर अब के गर्ने, पख्यान एउटा सुक्खा एरिया छ। तर कुनै अब कृषि पेसाहरूमा पनि आबद्ध हुनको लागि धेरै चुनौतीपूर्ण छ, के गर्नको लागि धेरै अब लगानीहरू मेहनतहरू धेरै चाहिने भएको छ। तर त्यही पनि अब यो सबैभन्दा पहिलो र म यो दृश्य के देखाउन चाहन्छु भने यो एउटा स्याउको बुट्टाहरू लगाइरहेको छु। अब स्याउ खेती गरिरहेको अवस्था छ। स्याउ खेती भन्ने के अब हाम्रो यो पाखा एउटा सुक्खा एरियामा किनकि एउटा स्याउको पनि परीक्षण गरिरहेका छौँ। अब यहाँ परीक्षण भनेको कति चिजको भइरहेछ भने एउटा अब जस्तै मानौँ गाउँघरको स्थानीय अब हामा चलन चल्तीमा आएको किवी भयो, त्यसपछि जापानिज फल, टिमुर लगायत अन्य माल्टा र किवी, स्याउ, नास्पतिहरूको किनकि परीक्षण भइरहेको छ। र यहाँमा जुन प्रख्याति किनकि अलि केही न केही फस्टाउने टाइपको हुन्छ यो सुक्खा पाखो माटोमा, त्यसलाई नै पुनः प्राथमिकताको रूपमा लिएर खेती गर्ने एउटा उत्साह जागेको छ। र यसको मेरो मेन रिजन भनेको यो लगभग करिबन करिबन 1.5 वर्षको एउटा स्याउको बोटा हो। यसलाई किनकि मैले अहिलेको पहिलो प्रुनिङ, पहिलो कटिङ र मैले किनकि हेभी कट भनेको एकदम मोटो साइजमा लो, यो हेभी कट मार्नुको एउटा फाइदा के छ भने अब हामीले किनकि यो साइज हेरेर सानो ठुलो, अब किनकि जमिनको साइज हेरेर अब एक बोटादेखि अर्को बोटाको दूरीको साइज हेरेर सानो ठुलो बनाउन मिल्छ। त्यो भएको कारणले मैले किनकि अब बोटाको दूरीहरू प्रत्येक लाइनको दूरीहरू केही न केही दूरी भएको कारणले गर्दाखेरि मैले किनकि यसलाई अलिक केही न केही साइजवालो र ग्रोथवालो एकदम भराइटी किनकि साइजमा निक्लोस् र केही न केही लाइन बाई लाइनको दूरीलाई केही न केही छोओस्, साइजमा निक्लोस्, अलिक ठुलो फराकिलो रुख बनाओस् भन्ने एउटा मैले इच्छाका साथ हेभी कोड मारेको छु। र यिनी चुमाहरू पनि भर्खर भर्खर पलाउन सुरु भइसकेका छ। पालुवाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो दूरीहरू देख्नुहुन्छ, कति दूरीहरू तपाईँहरूमाझ देखाउँदैछु। यो कति दूरी छ, यो दूरीलाई दूरीभन्दा दूरीको लाइन यति फाटा छ, त्यही फाटा साइजमा किनकि दूरी बढाउनको लागि मैले हेभी कट मारेको। किनकि साल यति हेभी कट मार्दाखेरि अर्को साल किनकि फराकिलो भएर फिजारिएर किनकि चौडा भएर मोटा भएर जाने अवस्था हुन्छ र यसको किनकि राङ्गाहरू पनि मजबुत हुने र यसले किनकि राम्रो ग्रोथ पनि एउटा साइजहरू बिमाहरू पनि राम्रो निक्लिने भएको कारणले गर्दाखेरि मैले हेभी कट मारेको छु। र किनकि यो नेपालको हकमा हाम्रो जुन चाँदेको हकमा भन्दाखेरि पाखोको सुक्खा एरिया भएको कारणले गर्दाखेरि कृषि पेसालाई निकै चुनौतीपूर्ण छ एकदम। राज्यले पनि खासै अब त्यति ध्यान दिएको छैन नेपालमा भन्नलाई त। हुन त अब नेपालको कृषि क्षेत्रलाई अब दोस्रो धनी देश भन्ने त गरिएको छ, कृषि क्षेत्रलाई दोस्रो अङ्ग मानिन्छ मान्नलाई, अब कृषि पेसालाई दोस्रो अङ्ग मान्न त मानिरहेछ, तर मान्नको मान्ने जो बोलीमा मानिरहेछ वास्तविक व्यवहारमा चाहिँ राज्यले मान्न अहिलेसम्म लगानी गर्न सकिरहेको छैन। राज्यले व्यवस्थापन बनाउनहरू सकेको छैन। हरेक बजार व्यवस्थादेखि लिएर हरेक कुराहरूको फर्टिलाइजर बनाउन सकिरहेको छैन र अब राज्यको पनि कमी कमजोरी नै छ। र हामी पनि अब किनकि अब नेपालमा बेरोजगारी बसिरहेको अवस्था छ, अब कुनै रोजगारी पाउन मुस्किल छ। त्यही रोजगारी पाउनको मुस्किल अवस्थामा बिना मतलबको फाल्टु समय फोकटमा विलिन खेर फाल्टु समयलाई अनावश्यक खेर फाल्नुभन्दा केही सानोतिनो घरायसी कामतिर आबद्ध भएर अलिअलि दिन काट्नको बाटो अल्लमल्ल गरेर केही न केही अल्मलिनको बाटो गरौँ कि घरायसी कामतिर व्यस्तता हुँ कि भन्ने आजभोलि इच्छुक जागृत भएर के गर्ने, अब 20-22 को जुधारू युवा अब के गर्ने, आज यो अवस्था भनेको त के गरौँ के नगरौँ भन्ने अवस्था हुन त के गर्ने, अब केही न केही नेपालको रोजगारीहरूमा संलग्नता अब हुन नसकिने स्थिति छ। अब त्यस्तै चुनौतीपूर्ण छ। अब बाहिर देशमा पनि अब त्यस्तै चुनौतीपूर्ण छ। त्यही भएर अब आफ्नै सहज भनेको अहिले भने अहिले, अल्ले भने अल्ले, जे भन्यो त्यही आफ्नो मर्जीले चल्यो भने आफ्नो कृषि पेसा बाहेक अरू केही रहन्छ। त्यही भएर कृषि पेसामा आजभोलि आबद्ध छु। बाँकी तपाईँहरूले दृश्य मनोरञ्जन तरिकाले हेर्दै गर्नुहोस्। हवस् त, धन्यवाद।